एजुकेसन टिचिङमा आज फेरि हामी क्लास 10 को दोस्रो अभ्यासमा रहेको चाहिँ क्वेसन नम्बर ए लाई लिएर उपस्थित भएका छौँ, जसमध्ये हामीले क्वेसन नम्बर 1 मा भनेको छ, माथि दिएको विदेशी मुद्रा विनिमय दर प्रयोग गरी तलका मुद्राहरूलाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। सो यो एक रुपियाँको कति रुपियाँ हुन्छ, डलर अथवा विभिन्न किसिमका देशहरूको रुपियाँ हुन्छ हैन, त्यो रुपियाँलाई हामीले नेपाली डलरमा अथवा नेपाली रुपियाँमा हामीले कसरी कन्भर्ट गर्न सकिन्छ, कति त्यसको दर रेट रहेको छ भनेर हामीले यहाँ दिएको माथि दिएको तालिकामा पनि हेर्न सकिन्छ। सो अब यो तालिका अनुसार हामीले यो क्वेसनहरूलाई सल्भ गर्छौँ, जसमा क्वेसन नम्बर 1 को आईमा भनेको छ भारु रु 1250, हामीले भारु भनेको इन्डियन रुपियाँ भन्नु हो। अब यो 1250 हामीले दिएको छ, यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो। केमा गर्ने हो कन्भर्ट? नेपाली रुपियाँमा कन्भर्ट गर्नुपर्छ है। अब यसलाई हामीले कन्भर्ट गर्न सिक्नुपर्छ यसरी। अब सबभन्दा पहिला हामीले जे जे दिएको छ त्यहाँ हामीले लेख्नु। अब है भारु दिएछ रु 1250 दिएछ हामीलाई। सो भारु रु 1250 दिएछ, हामीलाई थाहा छ। हामीले यो तालिकाबाट, हामीले अघि देखाएको तालिकाबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि भारु रु 100 बराबर नेपाली रु 160 हुन्छ भनेर हामीलाई यो थाहा छ। हाम्रो तरिकामा पनि हामीलाई यही दर रेट दिएको छ। सो भारु रु 1 बराबर नेपाली रु 160 बटे, अब यहाँ 100 थियो, अब यो 100लाई हामीले यहाँ के गर्छौँ, भाग गर्छौँ। सो भारु रु 1 को आउँछ, भारु रु 1 बराबर नेपाली रु, अब यसले भाग गर्छौँ भने 1.6 आउँछ। रु 1 रुपियाँ भारुमा हामीले कति रुपियाँ नेपाली हुन्छ, 1.6 हुन्छ। सो हामीले कति दिएछ जम्मा रुपियाँ हामीलाई भारु दिएछ। सो भारु रु 1250 बराबर नेपाली रु, नेपाली रु हामीलाई 1 रुपियाँको कति भएको छ, 1.6 इन्टु भारु कति दिएछ 1250। सो नेपाली रु 1.6लाई हामीले 1250मा भाग गुणन गर्छौँ भने कति हुन्छ, रु 2000, 2000। सो भारु रु 1250मा 2000 हुन्छ। त्यसैले भारु रु 1250 बराबर नेपाली रु 2000 हुन्छ एन्सर भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। सजिलो छ, अप्ठ्यारो छैन। सो त्यसै गरी हामीलाई यहाँ क्वेसन नम्बर फर्स्टको चाहिँ डबल आईमा दिएको छ अमेरिकी डलर रु 1400। अब अमेरिकी डलर 1400 दिएको छ, यसलाई हामीले सोल्युसन लेख्छौँ। सोल्युसन here given that, यहाँ दिएको छ भनेको है, यहाँ दिएको छ भनेको है। अब हामीले यहाँ कति दिएको छ, अमेरिकी डलर, अमेरिकी डलर कति छ, 1400, 1400 अमेरिकी डलर भयो। अब हामीलाई थाहा छ, we know that from table. अब यो टेबलबाट हामीलाई के थाहा छ, एक अमेरिकी डलरबाट कति हुन्छ, 1 अमेरिकी डलर बराबर नेपाली रुपियाँ 109.94 हुन्छ। हामीले अघि नै देखाएको तालिकामा पनि हामीले यसको भ्यालु हेर्न सकिन्छ। सो एक अमेरिकी डलर बराबर यति भयो भने 1400 अमेरिकी डलर बराबर नेपाली रु 109.94 इन्टु 1400 बराबर यो दुइटैको गुणन गरिदिने। यो दुइटैको गुणन गर्दा कति हुन्छ, नेपाली रुपैयाँ इक्वल टु 15 39 16, 1,53,916 हुन्छ। सो 1400 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 15 53 39 16 एन्सर। यसरी गरेर हामीले यो सेकेन्ड नम्बरको पनि गर्न सकिन्छ। त्यसै गरी हामीलाई 3 नम्बरमा भनेको छ, यसैको टेबल लाइनमा भनेको छ 4700 पाउन्ड स्टर्लिङ रहेको छ भने हामीलाई यसले नेपाली रुपियाँमा कन्भर्ट गर्ने। सो यहाँ दिएको छ कि पाउन्ड स्टर्लिङ इक्वल टु 4752। अब हामीलाई थाहा छ अब यसलाई एक पाउन्ड निकाल्ने हो। We know that 1 pound sterling is equal to Nepali रु 136.66। अब एक रुपियाँको भयो। त्यसै गरी सो 4752 pound sterling is equal to Nepali रु 136.66 into 4752 बराबर नेपाली रु। अब यसो दुइटैको मल्टिप्लाई गरिदिने, गुणन गरिदिने हामीले 64 94 08.32 यति एन्सर आउँछ। सो 4752 पाउन्ड स्टर्लिङ बराबर नेपाली रु 64 94 08 भनेको 6,49,408.32 हुन्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। एकदम जस्तो त बुझ्ने प्रयास गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी एकको 4 नम्बरमा हामी दिएको छ सिङ्गापुरको डलर कति छ 2340। सो हामीले यहाँ लेख्छौँ सिङ्गापुर डलर, यहाँ दिएछ हामीले जे त्यो पनि हामीले लेख्छौँ सिङ्गापुर डलर 2340। अब यो 2340 हो। सो हामीले थाहा छ एक सिङ्गापुर डलर बराबर नेपाली रुपियाँ बराबर 84.34। सो एक सिङ्गापुर डलर बराबर यति भयो होइन। अब 2340 सिङ्गापुर डलर बराबर हामीले नेपाली रु 80 हो है, यो 80 लेख्नुपर्छ, 80.34 इन्टु 2340 इक्वल टु नेपाली रु 0.6। सो 2340 सिङ्गापुर डलर बराबर नेपाली रु 87995.6 एन्सर हामीले यसरी सल्भ गर्न सकिन्छ। 5 नम्बर भनेको छ कतारी रियल 2000 दिएको छ। यहाँ कतारी रियल यहाँ दिएको छ हामीलाई कतारी रियाल 2000। सो हामीलाई थाहा छ 1 कतारी रियाल है, रियाल is equal to Nepali रु 30 3.20। सो अब यो एक रुपियाँको यति भयो, त्यसैले हामीलाई कति दिएको छ? 2000 कतारी रियाल बराबर नेपाली रु 3.2 इन्टु 2000 गर्ने बराबर त्यो चाहिँ उडान गर्छौँ भने नेपाली रु 60,400। सो 2000 कतारी रियाल म अथवा रियल बराबर है नेपाली रु 60,400 हुन्छ एन्सर भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। राम्रोसँगले अध्ययन गर्नु होला भनेर भन्न चाहन्छु। र हाम्रो च्यानलमा यस्ता यस्ता भिडियोहरूलाई हामीले लिएर उपस्थित रेगुलर नै हुने गर्छौँ भनेर भन्न जानकारी गराउँदै अब यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीले सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु।